कैलाश सिरोहिया छुटिसकेपछि आज फेरि धनुषा प्रहरीले प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध पक्राउ जारी गरेको छ।
झुठो विवरण लिएर नागरिकता दिएको रहेछ त फेरि पनि प्रमाणित भयो।
सिरोहिया जेल कति वर्ष बस्छ
1 वर्षदेखि 5 वर्षसम्म धरौटीमै बस्नुहोस्, बोलाएको बेलामा अनुसन्धानको बेलामा आउनु। को भनेको त कहाँ रिहा भयो भने त्यो शरद कुमार भट्टराई जान्दछ यो कसको छोरो हो? रवि लामिछाने कसुरदार हुन् कि होइनन् भन्ने कुरा त अदालतले भन्छ नि, अदालतमा मुद्दै पुगेको छैन, तपाईँ फैसला गर्ने तपाईँ न्यायाधीश हो। अब त्यो भनेको 2 महिना भएको छैन, फेरि छानबिन कमिटी बनाए।
भने
कैलाश सिरोहियालाई धरौटीमा छोड्दै हुनुहुन्छ, नागरिकता दिनेलाई चाहिँ फेरि पक्रेर थुन्दै हुन्छ। योभन्दा नाटक के हुन्छ भने कान्तिपुर पब्लिकेसनको उहाँको सेयर लगतमा नागरिकता नम्बर 388 जुन काठमाडौँबाट जारी, किर्ते भन्दा पनि गलत हो यो नागरिकता।
त्यो 3 महिनासम्म चाहिँ संसद चल्न दिएन, अस्तिसम्म त्यस्तो कुरा गर्ने काङ्ग्रेस अहिले चटक्कै ब्याक फर्क्यो। कस्तो हो यो काङ्ग्रेस?
अपराधी बिनाको प्रतिनिधि सभामा कोही मान्छे देख्नुभयो भनेको। टिकापुर जग्गा काण्ड के भयो?
राज्य स्वागत छ राधा टिभीमा।
हजुर धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। जुन कैलाश सिरोहिया छुटिसकेपछि आज फेरि धनुषा प्रहरीले जुन कैलाश सिरोहियालाई 2034 सालमा वितरण गरिएको नागरिकता, जसमा प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध पक्राउ जारी गरेको छ। यसले वास्तवमा ज्वरोमा जाँदैछ सिआइबी अथवा अदालत भनौँ, सिरोहिया चाहिँ अब कुन अवस्थामा जानु त, ज्वरोले के गर्छ? हजुर अब यसको कानुनको विद्यार्थी पनि भएको नाताले अलिकति बुझाइदिनु पर्यो।
यो मैले चाहिँ हुन त अब यो कति भन्ने अथवा को कोसँग भन्ने, कहाँ भन्दा चाहिँ ठिक हुन्छ थाहा छैन। अस्ति नै कैलाश सिरोहियाजीले आफ्नो बयानको सिलसिलामा मेरो र मेरो भाइहरूको दाईहरूको नागरिकताको प्रकार फरक छ भनेर भन्नुभयो। उहाँको वंशजको नागरिकता, उहाँको दाजुको अङ्गीकृत जन्मसिद्ध नागरिकता, उहाँ बाबुको अङ्गीकृत नागरिकता भनेपछि नागरिकतामा तलमाथि छ भन्ने कुरा त निर्विवाद भयो नि, निर्विवाद भयो होइन, समस्यै भएन।
त्यो चाहिँ भयो, समस्या छ त्यहाँ,
उहाँहरूको नागरिकता चाहिँ निर्विवाद छैन, असली होइन भन्ने कुरा त प्रमाणित भयो।
किर्ते हो, किर्ते हो भन्न सकियो।
किर्ते भन्दा पनि त्यो गलत हो। किर्ते भनेको चाहिँ के हुन्छ भने अब फेरि यो वकिलको भाषा हुन्छ कि सन्तोषी, किर्ते भनेको चाहिँ भइराखेको लिखत सधैँ लिखतमा अङ्क अक्षर तलमाथि गऱ्यो भने किर्ते हुन्छ। तर कुनै बेहोरै तलमाथि ढाँट्यो र त्यही ढाँटेको बेहोरा लेख्यो भने अब त्यसलाई त त्यो लिखतलाई त तलमाथि गरिँदैन, त्यसैले त्यो चाहिँ ढाँटेको हुन्छ, गलत हुन्छ। यो किर्ते भन्दा पनि गलत हो यो नागरिकता। यसकारणले गर्दाखेरि अब फेरि के भने उहाँले जेसुकै भने पनि, उहाँले जेसुकै नभने पनि उहाँको जुन धनुषाको नागरिकता नम्बर 39 69 8886 को एउटा अनि 28 39 3 8 र 6 को एउटा भनेपछि त्यो दुईटा मध्ये कुन चाहिँ ठिक हो त? यो होइन त कसैले भनेको छैन नि। र त्यसै गरेर कान्तिपुर पब्लिकेसनको उहाँको सेयर लगतमा नागरिकता नम्बर 388 जुन काठमाडौँबाट जारी हो। एउटा मान्छेको नाउँमा कति ठाउँबाट तपाईँले नागरिकता लिनुभयो भने चाहिँ अब झुट्टा विवरण दिएर नागरिकता प्राप्त गर्नुभयो।
त्यो देखियो,
एकैछिन म भनौँ, तपाईँले काठमाडौँबाट नागरिकता लिँदा के भन्नुभयो? मैले नागरिकता लिएको छैन भनेर न लिनुभयो। नभए त एउटा मान्छेको 3वटा जिल्लामा बस्छ भने 3वटा नागरिकता त हुँदैन नि। त्यसैले तपाईँले झुटो विवरण दिनुभयो सरकारलाई, राज्यलाई। र अस्ति उहाँले के भन्नुभयो आफ्नो बयानमा भने होइन नागरिकताको कुनै विवरण तलमाथि परेको रहेछ भने त सरकारले पो जान्दछ, म जान्दछु भन्नुभयो।
प्रशासनले पो जान्दछ त।
तर फेरि पनि म एकता टिभी मार्फत तपाईँहरू सबै आम नेपाली जनतालाई निवेदन गरौँ, म कहिले जन्मिएँ, मेरो बाबुको नाउँ के, मेरो उमेर कति, त्यो जिल्ला प्रशासन कार्यालयको खरदार मुखिया सिडिओले जान्दछ कि मेरा बाबुआमाको जन्मपत्र मैले लगेर भन्ने हो। मैले लगेर जे भन्छु त्यही नै भर्ने हो त्यहाँ, होइन? अनि वडाबाट सिफारिस ल्याएको होला, अनि नै सेक्सन अफिसरले त्यो लेख्छ कैलाश सिरुवाको बाबु घाँसीराम मारवाडी हो भन्ने कुरा अड्डा कर्मचारीलाई थाहा हुन्छ भने।
त्यो हुँदैन।
अनि त्यस्तो खालको बयान त्यो सुरुमै कसुरदारपूर्ण बयान छ।
अब फेरि अहिले यो धनुषाको त्यतिखेरको शरद कुमार भट्टराई र शाखा अधिकृत काशीराज दाहाल मैले दिएको हो भनेपछि त अब उनीहरूको पनि विरुद्धमा पक्राउ पूर्जी जारी गरे भएपछि त झुठो विवरण लिएर नागरिकता दिएको रहेछ त फेरि पनि प्रमाणित भयो, त्यो पनि प्रमाणित भयो।
34 सालको भनेको छ, त्यो पनि प्रमाणित हो।
र आज पनि उहाँले कैलाश सिरोहीलाई जे भन्नुहुन्छ, नागरिकता प्रमाण पत्र दिने शरद कुमार भट्टराई काशीराज दाहाललाई पक्राउ गरेकोमा नागरिकता जारी गर्ने क्रममा भएका त्रुटि प्रशासनले सम्बोधन गर्छ भनेपछि नागरिकता लिँदा त्रुटि त गरेको छ नि। तिमीले चाहिँ गर्दा त्रुटि हुने, उसले चाहिँ गर्दा अपराध हुने, त्यो त्रुटि गर्ने को? एकछिनलाई मान्नुहोस् ल, यो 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 शरद कुमार भट्टराईले त्रुटि गरेछ, शरद कुमारलाई जानकारी दिने को? म घाँसीरामको छोरा हुँ भन्नका लागि को?
यिनी कैलाश
त्यो शरद कुमार भट्टराई जान्दछ यो कसको छोरो हो? अथवा मेरो बाउको नाउँ हो सन्तोष निरौलाले जान्दछ कि मैले भनिदिएपछि ए भट्टराईजीको बुवाको नाउँ यो रहेछ भन्ने जान्दछ?
तपाईँले भनेपछि जानिन्छ।
अनि अड्डा कर्मचारीले मेरो बाउ हजुरबाउको तीन पुस्ते जान्दछ? मैले जे भने त्यही राखे उसले। यस कारणले गर्दा आज पनि उहाँहरूले भन्नुभयो कि नागरिकता त्रुटि छ। त्रुटि भनेको त कसुर भइगयो नि।
तर उनलाई छोडिसक्यो अथवा कस्तो किसिमको छोडायो?
धरौटीमा छोड्यो, मुद्दा नलाग्ने त भनेको छैन नि। अझ अहिले शरद कुमार भट्टराई र यो काशीराज दाहाल भन्ने मान्छेलाई पक्राउ गर्नुले त तिम्रो नागरिकता किर्ते के अरे गलत हो भन्ने कुरा त झन् प्रमाणित भयो। दिने मान्छेलाई समात्यो, अब लिनेको चाहिँ ठिक हुन्छ भने झन् होइन, उनकै लागि झन् प्रतिकूल हो यो।
भने सिरोयाको प्रकरण झन् जटिल छ उनकै लागि।
तपाईँले हिजो भन्नुभयो विवरण त अड्डा कर्मचारीलाई थाहा हुन्छ भनेर, अड्डाको त्यो विवरण गर्ने अड्डा कर्मचारीलाई पक्रियो। अब अड्डाको कर्मचारीले भन्नु पर्यो तैँले यो विवरण कहाँबाट भरिस् भनेपछि त मलाई त कैलाशले भन्नुभयो, सिरोहियाजीले।
किन भनेपछि त
नभए कैलाश सिरोहियाको बाउको नाउँ त्यो शरद भट्टराई भन्ने, शरद कुमार भट्टराई भन्नेले जान्दछ भने।
त्यो त जान्दैन,
त्यसैले उहाँहरूलाई गिरफ्तार गर्नु, उहाँहरूलाई पक्राउ पूर्जी जारी गर्नुले कैलाश सिरोहियाको यो मुद्दामा मलाई लाग्छ करिब करिब यो पराजय नै हो।
पक्का बुझेको। दोषी ठहर हुने सम्भावना बढी देखिन्छ यसो गर्दा।
हुने सम्भावना होइन, नहुने चाहिँ के हुन सक्छ मलाई भन्नु न, नहुने चाहिँ के हुन्छ?
फेरि अब कैलाश सिरोहिया त अब उनले पाए भन्ने जनता परिसकेको छ, यहाँ मेडिसिटीमा आएर हस्पिटल निस्किसके भन्ने जनता पर अब फेरि पनि
होइन होइन, अब पक्राउ पूर्जी जारी हुन्जेल चाहिँ मेडिसिटीमा बस्ने पर्दैन है भनेपछि चाहिँ अनि त्यहाँबाट फेरि हस्पिटल बाहिर बस्ने भने चाहिँ बिरामी रहेछ कि सधैँ रहेछ त थाहा पाउनु भएन भने।
मुटु दुखो भनेको छ, मुटु
हात्तेरिका, सरकारले जब त्यो थुनामा राख्नु पर्दैन भन्यो तपाईँ अस्पतालबाट निस्किने, सरकारले होइन थुनामा राख्नु पर्यो भने चाहिँ हस्पिटल बस्ने भने चाहिँ तपाईँ कस्तो बिरामी रहेछ भने।
डक्टरले पनि सिफारिस दिएको भन्ने कुरा छ त यहाँ त।
अब फेरि सरकारी वकिलले अनुमति दिएर धरौटीमा रिहा, अदालतले त अनुमति दियो।
अदालत दिएको छैन त्यसो भए।
यो कुरा बुझ्नलाई नि अलि असजिलो हुन्छ कि अनुसन्धान गर्ने अधिकारीले अथवा सरकारी वकिल भन्यो भने सबैले बुझ्छ, 25 दिनसम्म फौजदारी मुद्दामा हिरासतमा राखेर, आफ्नो हिरासतमा राखेर मुद्दाको अनुसन्धान गर्न पाउँछ। त्यसमा चाहिँ अदालतको अनुमति लिनुपर्छ। कहिले अदालतले 7 दिन भन्छ, कहिले 3 दिन भन्छ, कहिले 5 दिन भन्छ। अदालतले अनुमति अनुसन्धानको प्रक्रियालाई हेरेर अनुमति दिन्छ, तर 25 दिनभन्दा बढी चाहिँ दिन पाउँदैन। तर कुनै अभियुक्तलाई थुनामा नराखिकन पनि मुद्दाको अनुसन्धान गर्न सकिन्छ, बाधा विरोध पर्दैन भन्यो भने सरकारी वकिलले भइगयो नि त, तपाईँ अहिले थुनामा बस्नु पर्दैन, धरौटीमै बस्नुहोस्, बोलाएको बेलामा अनुसन्धानको बेलामा आउनुहोस् पो भनेको त कहाँ रिहा भयो भनेको, खोइ के बुझ्या यो कुरा
25 दिनसम्म फेरि पनि जानुपर्ने हुनसक्छ अथवा 25 दिनले के गर्छ तपाईँलाई?
हो।
अबको 25 दिन, 9 दिन त भइसक्यो, 10 दिन भयो,
अब 25 दिनभित्र अदालतमा मुद्दा प्रस्तुत गर्नुपर्छ,
आफै उपस्थित भएर
आफै उपस्थित हुनुपर्छ। किनभने अदालतमा अभियोग पत्र दायर गर्दा अभियुक्त सहित उपस्थित हुनुपर्छ, कि नभए अभियुक्त फरार भन्नुपर्छ। अब कैलाश सिरोहिया फरार त भन्न सक्नुहुन्न तपाईँ, होइन?
सकिँदैन।
तपाईँले धरौटीमा छोड्नु भएको छ भनेपछि ठिक छ, हामी मुद्दा अदालतमा यस दिन बुझाउँछौँ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ उपस्थित हुनुपर्छ अथवा उसलाई पनि लिएर जान्छ। अथवा अर्को कुरा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ, होइन सरकारी वकिलले त मुद्दा नचल्ने भनेर भन्न सक्छ होला नि त भन्नुहुन्छ भने अब आज जसरी शरद कुमार भट्टराई र काशीराज दाहाललाई गलत विवरण दिएर नागरिकता दिइस् भन्यो भने शरद कुमार भट्टराई र काशीराज दाहाललाई चाहिँ मुद्दा चल्ने, कैलाश सिरोहीलाई चाहिँ छोड्ने भने चाहिँ उनीहरूलाई के नागरिकता लिने म, दिने तपाईँ, तपाईँले दिएको कसुर हो भने मैले लिए पनि कसुर हो नि। यस कारणले गर्दाखेरि होइन, कसुर होइन भनेदेखि तपाईँले दिएको विवरण पनि ठिक हो, मैले भरे भरे विवरण पनि ठिक हो, मुद्दा किन चल्ने? यसैले गर्दा मलाई लाग्छ यो काशीराज दाहाल र शरद कुमार भट्टराईलाई फेरि पनि गिरफ्तार गरेर अनुसन्धान गर्ने कुराले गर्दाखेरि यो कैलाश सिरोहियाको नागरिकता गलत हो भन्ने कुरा फेरि यो अर्को प्रमाण हो मेरो लागि।
ठिक छ, यो प्रमाण गलत हो भन्ने मानियो भने नागरिक प्रमाण हो भन्ने हो भनेदेखि यो 25 दिन मानौँ अबको 15 दिनपछि सिरोहिया यही हजुरले भनेको कुरा सदर हुँदै गयो भने जेल कति वर्ष बस्छ
प्रमाण गलत होइन कि नागरिकता गलत हो भन्ने प्रमाण हो। 1 वर्षदेखि 5 वर्षसम्म, 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना।
भने चाहिँ अब 15 दिनको निर्णय त्यो हुन्छ करिब करिब।
होइन, 15 दिनको निर्णय नै त्यो हुन्छ होइन। 15 दिनभित्र अदालतमा मुद्दा प्रस्तुत गर्नु पर्यो, अनि अदालतले साक्षी बुझ्छ, प्रमाण बुझ्छ, बयान बुझ्छ। अब जसरी आम मुद्दाहरूमा जस्तै भन्नुहोस् न, यो नेपाली बेच्नेहरू, नेपाली ऊ चाहिँ नेपाली नागरिक नक्कली गरेर लिने भयो, सक्कली नेपालीलाई बेच्ने थियो नि त बालकृष्ण खाँडसाँड, अनि तिनीहरूलाई पनि अदालतले त फेरि प्रमाण बुझ्यो, अनि मुद्दा चलाउँछ, अनि बयान गराउँछ, बहस होला, अब यो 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 3वटा नागरिकता हो कि होइन, त्यो नागरिकताको परीक्षण होला, अनि त्यहाँबाट फैसला भएपछि कसुरदार देखिन्छ, अनि त्यहाँबाट 5 वर्षसम्म कैद हुन सक्छ।
तर यो शक्तिको आधारमा अथवा न्याय मरेको छ कि छैन भन्ने कुराको जोड्ने हो भने के के हुनसक्छ देखिन्छ त सिरोहीको प्रकरणमा, अथवा के हुनुपर्छ
होइन, तर म चाहिँ के भने न्याय मरेको छैन, न्याय मर्दैन, त्यसलाई तपाईँ पालना गर्नुहुन्छ कि गर्नुहुन्न? हिजो यही नै पुष्पकमल दाहाल पोखरा जाँदा सूर्यदर्शन सहकारीबाट पीडित मान्छेहरूले गृहमन्त्रीको विरुद्धमा उहाँलाई ज्ञापन पत्र दिए, अनि यिनै पुष्पकमल दाहाल आएर पार्लियामेन्टमा रवि लामिछाने त कसुरदार छैनन् भनेर भाषण गरे। रवि लामिछाने कसुरदार हुन् कि होइनन् भन्ने कुरा त अदालतले भन्छ नि, अदालतमा मुद्दै पुगेको छैन, तपाईँ फैसला गर्ने तपाईँ न्यायाधीश हो। अब त्यो भनेको 2 महिना भएको छैन, फेरि छानबिन कमिटी बनाए।
भने
यस कारणले गर्दा न्याय मर्दैन, कति अल्मल्याउनुहुन्छ कुरा त्यति मात्रै हो,
अल्मल्याउने प्रयास चाहिँ भइरहेको छैन हुन्छन्।
भइरहन्छ भाइ।
अब यहाँ लेनदेनका कुरा, बार्गेनिङका कुरा भनेर समूह थापा आफै भन्थे, अहिले आफै सिरोहीलाई थुनामुक्त गर्नुपर्छ, उनी निर्दोष हुन् भन्ने हिसाबमा रमन श्रेष्ठ लगायतका 11 जनाको टोली जम्बो टोली फिर्ता आयो, उहाँ गएर उहाँलाई लिएरै आयो भनौँ, अब हेलिकप्टरमा आयो भनेपछि के देखिन्छ त शम्भु थापाहरूको कुरा सुन्दा र उहाँहरू आफै यही टोलीमा हुँदाखेरि?
अब उनीहरू वकिलको हिसाबले गए, आफ्नो कुरा गरे, त्यो लिएर गयो होला, उनीहरू गए होला, गए मुद्दामा बहस गर्यो, वकिल हो त्यो के गर्यो भने त्यसको बारेमा टिप्पणी गर्न केही जरुरी छैन। एकछिनलाई मान्नुहोस् न, भोलि कसैले मैलाई पनि भन्यो अरे, त्यसो त नीति नैतिकताका कुरा गर्ने हो भने त नि सर्वोच्च के अरे नेपाल बार एसोसिएसनले कैलाश सिरोहियालाई गिरफ्तार गरेको कुरा त यो त लोकतन्त्र प्रजातन्त्रको हत्या भयो कोनि के भनेर विज्ञप्ति निकाल्यो भनेदेखि अब त्यो बारले विज्ञप्ति निकालेपछि त्यसको विरुद्धमा मैले बहस गर्ने किन गर्ने?
गर्नु एकदम निकालेकै छ
गरौँ मेरो संस्था।
संस्था।
कैलाश सिरोहिया त कसुरदार छैन भन्यो, अहिले कैलाश सिरोहियाले 50वटा वकिल राख्यो अरे। अब कैलाश सिरोहियाको विरुद्धमा हामीलाई कसैले, हामी जस्ता कसैलाई 50वटाले वकिल राख्यो अरे, अब हामी गएर बहस गर्न पाउने किन पाउने? गर्ने ए बारले विज्ञप्ति निकालेको छ, हेर बारको सदस्य भएर बोल्न आयो भने अनैतिक, नगर्ने विधिको शासन, जनताले न्याय पाउनुपर्छ कि पर्दैन? यस्ता अब यो कुरा गर्ने प्रश्नै छैन यसमा। वकिल भएर कोही बहस गर्न गयो भने उसको कर्तव्य हो, गर्यो, फिस लियो होला, गर्यो होला।
त्यसो त्यो हिसाबमा हेर्ने हो भनेदेखि अब यतापट्टि राजनीतिक हिसाबको कुरा गर्दा यो जुन छानबिन समितिको कुरा, रवि लामिछानेको कुरा, नेपाली काङ्ग्रेसले घुँडा टेक्यो भन्ने कुरा र अब यो छानबिन समितिमा चाहिँ रविको नामै राखेन भन्ने कुराले गर्दा एउटा राजनीतिक विश्लेषक भएको नाताले भनिदिनुहोस् त, काङ्ग्रेस वास्तवमा यत्रो समयसम्म त्यो 3 महिनासम्म चाहिँ संसद चल्न दिएन, अस्तिसम्म त्यस्तो कुरा गर्ने काङ्ग्रेस अहिले चटक्कै ब्याक फर्क्यो, कस्तो हो यो काङ्ग्रेस?
अब गोर्खा मिडिया नेटवर्क त छ त्यहाँ, अनि गोर्खा मिडिया नेटवर्क भएपछि गोर्खा मिडिया नेटवर्कमा संलग्न भएका, त्यसो त जीबी राईको पनि नाउँ छैन नि यो प्रतिवेदनमा त जीबी राईको पनि नाउँ छैन, कसैको पनि नाउँ छैन, सहकारी संस्थाहरूको मात्रै नाउँ छ। त्यो सहकारी संस्था चलाउने जो जो मान्छेहरू होलान्, त्यसो त अहिले कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गर्दा नेपाल प्रहरीले अदालत समक्ष अनुमति माग्दा पक्राउ गर्नुपर्ने मान्छेको नाम, थर, हुलिया, उसको अन्य परिचय भए यो कुरा भनेर लेखेको ठाउँमा घाँसीरामको छोरा अथवा कुनै के आमा फल्ना बुवा घाँसीरामको छोरा कैलाश सिरोहियालाई गिरफ्तार गर्नुपर्ने भने त्यसमा कान्तिपुर पब्लिकेसनको प्रमुख, मिडिया हाउसको प्रमुखलाई पक्राउ गर्ने भनेर त लेखेको छैन। पक्राउ को पर्यो त? पक्राउ को पर्यो? कैलाश सिरोहिया पर्यो। अनि कैलाश सिरोहिया पक्रिँदा कान्तिपुर पक्रियो कि पक्रेन भने? कान्तिपुर पक्रियो भन्छ नि त यी सबै, यी डाक्टर वकिल मास्टर होइन।
एकदम प्रेसको मुख बन्द भयो, कान्तिपुर बन्द भयो।
अनि त्यहाँबाट अहिले गोर्खा मिडिया नेटवर्क लगायतकालाई चाहिँ अनुसन्धानको सिलसिलामा संसदीय समितिमा राख्दाखेरि अब रवि लामिछाने चाहिँ पक्रियो कि पक्रेन त? यस कारणले गर्दाखेरि मलाई लाग्छ अब अहिले यो काङ्ग्रेसको पतन अथवा काङ्ग्रेसको उत्थान त्योसँग मलाई मेरो धेरै टिप्पणी गर्नुभन्दा पनि मैले तपाईँहरूसँग निवेदन गरेको छु, संसदमा बसेर सरकारले प्रमुख प्रतिपक्षी दललाई देशको सूचना बेच्ने चोर, हत्यारा, बलात्कार, भ्रष्टाचारी, टिकापुर जग्गा काण्डका अब 50,000 रुपियाँमा 30 बिघा जमिन पाइने त्यो सबै कुरा भन्यो भने अब फेरि काङ्ग्रेसले होइन नेपाली नागरिक के अरे यो सहकारी पीडित बेच्ने, दुनियाँ ठगी गर्ने, यो भ्रष्ट यो अपराधी रवि लामिछाने भन्यो, को बाँकी छ? यस कारणले गर्दा यो काङ्ग्रेस डुबेको हो कि सत्तापक्ष डुबेको हो होइन। गिरिबन्धु टी स्टेट छानबिन किन भएन?
हो, त्यही किन हुन सक्दैन?
किन नलेखे? किन नलेखे? गिरिबन्धु पनि त लेख्नु पर्थ्यो नि, प्रश्न त उठ्या छ। तर टिकापुर चाहिँ किन नलेखे नि त? फेरि सहकारी ठगीबाट मात्रै जनता पीडित छन्, बाल मन्दिर किन नलेखे नि?
पक्रा पुलिस जारी गरेको छ तर अहिलेसम्म पक्रिएको छैन,
हो, यसैले गर्दा अपराधी बिनाको प्रतिनिधि सभामा कोही मान्छे देख्नुभयो भनेको अब देखिँदैन कोही।
देखिएन।
यस कारणले गर्दा अहिले काङ्ग्रेसले घुँडा टेक्या हो अथवा काङ्ग्रेसले सुरा लगाएको हो भन्ने यो प्रश्नै होइन। हिजो त्यही काङ्ग्रेस रवि लामिछानेलाई त्यही पुष्पकमल दाहालको प्रधानमन्त्रीत्वमा गृहमन्त्री बनाउँदा त कसुरदार देख्दैन थियो त, अहिले देखो त। यस कारणले गर्दाखेरि मलाई लाग्छ यसमा कोही पनि उम्किने अवस्था छैन।
काङ्ग्रेसले त रविलाई प्रधानमन्त्रीको लागि अफर 1.5 वर्षलाई गरेको भन्ने त प्रमाण जस्तो हो देखियो नि त, यो ब्याग घटेर देखाइ त हो कि क्या भन्ने त पऱ्यो जनतामा।
तर अब फेरि तपाईँ अहिले प्रधानमन्त्रीको लागि अफर गर्नुभयो, अहिले तपाईँ प्रतिनिधि सभामा यो ठोक चोर आदि इत्यादि जे जे भन्नुभयो, सहकारी ठग जे भन्नुभयो
ठगाइ ठगै भन्ने काङ्ग्रेसले।
भने तपाईँहरूको हैसियत के रहेछ? कसैको पनि, फेरि सबै राजनीतिक दलको कुरा गर्दैछु म, एउटाको मात्रै कुरा गरे होइन। माओवादीको चाहिँ के हैसियत? यसै गरेर गिरिबन्धु टी स्टेटवाला के हैसियत? टिकापुरवाला, भुटानी शरणार्थीवाला, बाँसबारी छाला जुत्तावाला, बाल मन्दिरवाला को चाहिँ असल छ र यो चाहिँ कुरा ठिक हो भनेर भन्ने। अहिले हेर्नुहोस् न, उदेक लाग्यो होला, मेरो धारणा गलत हुन सक्छ। महिला ट्राफिक प्रहरीलाई उहाँहरूलाई चाहिँ मासिक रजस्वला भयो भने 3 दिन छुट्टी हुने भने त्यो रजस्वला हुने क्रिया रोग हो भने
तर महिलाहरू पीडामा हुन्छन्, अप्ठ्यारामा हुन्छन् भन्ने एउटा नैतिकता देखाइयो।
यो मलाई फेरि यस्तो कुराहरूसँग यति एलर्जिक हुन्छ त।
यो के
रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि यिनीहरू ती ट्राफिकहरू काममा थिए कि थिएनन्?
त्यो त थिए नि, लाख वर्षौँ थिए।
अनि 20औं वर्षदेखि थिए। को को त्यस कारणले को को मरे, त्यस कारणले को को पीडित भयो? अब फेरि नेपाली सेनामा पनि महिलाहरू छन्। महिलाहरू नेपाल सेनामा भएको त बन्दुक बोकेर युद्धको मैदानमा हुन्छ जुनसुकै बेला, मुद्दामा के अरे युद्धमा बन्दुक पड्काइराखेको छ, रजस्वला भरे अब घरमा जान्छ?
मजा जुनसुकै बेला
के गरेको यो भने निजामती कर्मचारी अनि न्यायाधीश भएको महिला, वकिल भए महिला,
डाक्टर
अनि त्यही महिला डाक्टर भएर अनि तपाईँलाई चाहिँ सुमसुम्याउँदा हुन्छ त? बिरामी भएर विष्णु भट्टराई गयो अस्पताल भने। यस्ता यस्ता उल जलुल फन्टुस कुरा। अब फेरि हेर्नुहोस्, त्यो ट्राफिक नियम उल्लङ्घन गर्यो भने यहाँ 1 घन्टा लाइनमा कोनी के गर्ने काम गर्ने, स्वयंसेवक गर्ने।
स्वयंसेवक गर्ने,
तपाईँले पहिलो कुरा त उल्लङ्घन गर्न नदिने बारेमा व्यवहार गर्नुहोस्। मैले त के बुझेको छु भने अहिले पनि यो ट्राफिकहरू कसले नियम उल्लङ्घन गरिदिन्छ र स्लिप काटौँला भनेर बस्छन्, कुनामा लुकेर बसेको हुन्छ। अनि अब अहिले जुन त्यो मान्छेलाई तपाईँले यो दिनुहुन्छ, एकछिनलाई मान्नुहोस्, मेरो चाहिँ आफन्त अस्पतालमा बिरामी हुनुहुन्छ, म औषधि बोकेर जाँदैछु, अनि कारणवश ट्राफिक नियम उल्लङ्घन गर्यो, मेरो बाउ मरोस्, अब म त्यहाँ, अनि त्यो सन्तोषले मोटरसाइकल लिएर आउँछ र हात हल्लाएर एकछिन बस्ने, के गरे यो भनेको। अनि जुन कुरा स्वाभाविक रूपले अब लोग्ने मान्छेहरू त्यो 18 वर्ष भएपछि चाहिँ दारी जुङ्गा आएको छ, अलि 1-2 साल पाएको नभइकन त्यो दारी नखौरिनु भने जस्तो कथा गरे यो। राज्यको महत्त्वपूर्ण विषय के के छ? एमसिसीवाला कुराहरू होलान्, यो यत्रा भ्रष्टाचारका गतिविधिहरू होलान्। यो हेर्नुहोस् त, त्यो गण्डकी प्रदेशको मुख्यमन्त्रीले लिएको विश्वासको मत होइन, त्यहाँको बहुमत र अल्पमत पुग्यो कि पुगेन भनेर सर्वोच्च अदालतले होइन यो त भएन, अमुक मान्छेलाई नै मुख्यमन्त्री बनाउनु भन्ने। फेरि साना मल्ल प्रधानजीहरूको इजलासले चाहिँ उहाँ संसदभित्र अथवा प्रदेश सभाभित्र बहुमत कि अल्पमत भने त त्यहाँ लाइन लागेर छुट्याइहाल्छन् नि, हामी सर्वोच्चले फैसला गरेको हो भनेर भन्ने भने ए के भनेको भने देश। अनि काम चाहिँ अब रजस्वला भएको ट्राफिकलाई त्यहाँ काममा लाउनु पर्दैन है भन्ने। अनि जसको मासिक रजस्वला बन्द भएको हुन्छ अनि उसले त फेरि आउनु पर्यो होला नि, ऊ त अलिक बुढी हुन्छ, त्यतिखेर के गर्नुहुन्छ? देश
होइन, ठुल्ठुला फाइल, भ्रष्टाचारका फाइल खोल्ने कुरा पनि रवि लामिछानेले भनेकै छन्। अब सिरुवादेखि यो प्रकरण सुरु भयो भन्ने कुरा मान्छे र मानसिकतामा विकास गरिएको छ। के जाला त यो यस्तो किसिमको सुशासनको लागि के लाग्छ?
मलाई लाग्दैन गए राम्रो, लाग्दै लाग्दैन।
लाग्दै लाग्दैन? किन लाग्दैन?
अहिले फेरि पनि हामीले कुरा गरिसक्यौँ, बाल मन्दिर के भयो, बाँसबारी छाला जुत्ता के भयो, टिकापुर जग्गा काण्ड के भयो, सुन तस्करी के भयो, अनि भुटानी शरणार्थी प्रकरण के भयो। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्यो, त्यही विदेशीलाई नेपालको 3-3 वटा नागरिकता दिएर सम्प्रभु सम्पन्न नेपाली बनाउने होइन यो। मेरो सोचाइ गलत भइदियोस्, तर मैले देख्दिनँ। के कारणले देख्ने? कैलाश सिरोहियालाई धरौटीमा छोड्दै हुनुहुन्छ, कैलाश सिरोहियालाई नागरिकता दिनेलाई चाहिँ फेरि पक्रेर थुन्दै हुन्छ। योभन्दा नाटक के हुन्छ भने उसलाई धरौटीमा छोडेकोले हामी त रियायत पायौँ भनेर त्यो दिनेलाई चाहिँ किन समात्यो? दिनेले गल्ती गरेको थिएन भने लिनेको गल्ती भएन होला, लिनेको गल्ती छैन र तिमीले छोड्यौ भने दिनेलाई के को सजाय, किन पक्र्या? यी नौटङ्कीको पछाडि लागेर मेरो त साँच्ची भन्ने भने मेरो साधारण समाजले त यो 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 कुरा देख्दैन। र कहिलेकाहीँ मैले भन्ने गर्छु, राम्रो आकारमा धतुरो पाकेको रहेछ भने हेर्दा एकदम चिल्लो राम्रो गुलियो देखियो भने नि त्यो धतुरो खायो भने मान्छे बौलाउँछ कि बौलाउँदैन भने हो।
मजाले।
त्यसैले चिल्लो धतुरो देख्दाखेरि अब बौलाइँदैन भन्ने अर्थ नलाग्नुहोस्, त्यही धतुरो चिल्ल्याएको होइन यो। होइन भने गर्नुभयो के?
तर अब यो सत्तापक्ष स्ट्रङ भयो, अब यो सरकार काङ्ग्रेस पनि यो अवस्थामा आएपछि रविले पनि छुट्नु परेन, यो समीकरणको सरकार स्ट्रङ भयो। तर माधव नेपाल चाहिँ फेरि बेला बेला हिजो पनि देउबातिर गइरहेको थिए, के गर्न लाग्यो माधव नेपालले भन्ने कुरा पनि छ। के हो माधव नेपालको चाल चाहिँ?
तपाईँहरू फेरि पनि क्षमा चाहौँ, तपाईँहरू सरकार बलियो भयो, यो बलियो भयो भने सरकार कसरी बलियो भयो? प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले कुन राजनीतिक पार्टीलाई नेपाली जनतामाथि शासन गर्ने बहुमत दिए?
नेपाली काङ्ग्रेसलाई दिए बहुमत त दिएन, ठुलो मत दिए दिएन।
होइन, कसैलाई दिएनन्। भनेपछि अब सर्प भ्यागुतो र बिच्छी टाउको काट्ने र त्यही काटेको टाउको झोलामा लिएर आइज म 50 लाख दिएर पठाउँछु भन्नेहरूको ठगबन्धन, गिरिबन्धु टी स्टेट लगायतको ठगबन्धन, ललिता निवासवाला ठगबन्धन। अनि यो कुन चाहिँ सरकार तपाईँ बलियो देख्नुहुन्छ? 15 महिनामा 4 चोटि सरकार परिवर्तन भएन, अब सरकार बलियो भयो। कुन चाहिँ सरकारले एउटा विधेयक पास गरे मलाई भन्नुहोस् त? अहिले नेपाली काङ्ग्रेसले सदन किन अवरुद्ध गरेन बजेट आउँदा? किनभने तलब अर्बौँ त लुट्नु पर्यो।
काङ्ग्रेस पनि सहभागी हुन्छ त्यहाँ
काङ्ग्रेसका मान्य तलब खान्छन् खाँदैनन् भनेको सन्तोषजी।
मान्छ।
अनि त्यो सबैलाई खानेकुरामा त पार्लियामेन्ट खोल्नु परेन, तिमीलाई कर तिर्नलाई घोक्र्याएर कर लिनु परेन, किनभने हामी त त्यहाँ भोलि कोरम नपुगे पनि तलब खाइहाल्छौँ, मुर्दाबाद भन्यो भने तलब खाइहाल्छौँ, जनता चाहिँ के खान्छन्? अनि त्यो पास भएपछि फेरि हेर्नु होला नाटक। नभए यो प्रतिनिधि सभा 4 चोटि सरकार परिवर्तन भइसक्यो अथवा सरकारको समीकरण तलमाथि भइसक्यो, के चाहिँ एउटा काम गरे मलाई? महिनावारी भएको ट्राफिक महिलालाई ड्युटीमा नखटाउनु, कत्रो ठुलो उपलब्धि। औ टहरा अब कहाँ कहाँ भत्काउनु भएको छ, अर्को उपलब्धि। अरू के छ?
तर यता स्थानीय कुरा गर्दा बालेन शाहले जुन आफ्नो काम गरेका छन् यो कुरामा पनि नेताहरूको टक्कर परेको देखिन्छ। न्यु रोड क्षेत्रमा पैदल यात्रु हिँड्ने बाटोलाई फराकिलो पार्ने हिसाबमा उनले भत्काउन सुरु गरे, तर सडक विभागले 2 दिनको चेतावनी दिइसक्यो, त्यो नबनाएसम्म अब हामी नियमअनुसार कानुन अनुसार कारबाही गर्छौँ।
अब यो चाहिँ फेरि अति हो कि, यो चाहिँ फेरि अति हो कि।
यो के हो त त्यसपछि? यो लडाइँ चाहिँ के हो त्यसपछि?
मैले पोर्तुगलमा हेरेँ, यत्रो यत्रो सानो सानो फुटपाथ छ त्यहाँ। तर के हो भनेदेखि जस्तो हाम्रो कुमारी देवी छ नि, त्यो हाम्रो आदिम परम्परा कालदेखिको। अब तपाईँले आधुनिकता भनेर त्यो कुमारी देवीलाई अहिलेको प्यान्टकोट लाएर राखिदिने। हिजोको संस्कार, हाम्रो संस्कृति, हिजोको सभ्यता के थियो भन्दा ती साँगुरा गल्ली आदि इत्यादि तिनीहरूलाई संरक्षण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, संरक्षित गर्नुपर्छ, भत्काउने होइन। पोर्तुगलमा म भन्दै थिएँ तपाईँलाई, त्यसैले किन यस्तो भनेर जो साथीले मलाई त्यहाँ घुमाउनु भयो होला, होइन उनीहरू यो संस्कार यो संस्कृति पिँढी दर पिँढीलाई देखाउन चाहन्छन्। त्यसैले अहिले आधुनिक जहाँ बनाएको आधुनिक छँदैछ, तर यो थियो भन्ने त चाहियो नि। त्यसो भने त तपाईँ वेद डढाउनुहोस् न, गीता पनि डढाउनुहोस्। यसै कारणले संस्कार संस्कृतिको संरक्षण कायम राखेर अब अहिले न्यु रोड तपाईँ भत्काएर के गर्नुहुन्छ?
फराकिलो पार्ने रे।
यस कारणले गर्दाखेरि म चाहिँ यस्तो कुराले हाम्रो संस्कार, हाम्रो संस्कृति, सभ्यताको निरन्तरता रहन्छ भन्दिनँ म। ठिक छ, विकल्पमा हामी अर्को न्यु रोड होला, अर्को नयाँ बजार होला, अर्को यत्रा डिपार्टमेन्टल स्टोर होला, कत्रा कत्रा कम्प्लेक्सहरू बनिरहेछन् त। न्यु रोडमा त्यहाँ हिँड्न नपाएर कसलाई के बिग्रिया छ भने? ए छाया कम्प्लेक्सहरू के के बनाएका छन्, हजारौँ बनाएका छन्। यो भाटभटेनी सुपर मार्केट जस्ता, हिजो त्यही भाटभटेनीलाई तपाईँले भ्रष्टाचारी भनेर सजाय गर्नुभयो, 41 करोड कि कति त्यसले एउटा अस्पताल बनाउन पैसा दियो।
अनि
यस कारणले गर्दाखेरि यो अति हुँदैछ भन्ने लाग्छ मलाई। गर्दा गर्दै कुन दिन होइन यो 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 हाम्रो कुमारी देवी बस्ने घर पनि यो अब यो गनाउने ऊ भएन, यो बिजुली सिजुली भएन, यसलाई पनि भत्काउनुपर्छ भनेर भत्काउनु पर्छ छैन।
हस्, धन्यवाद समयको लागि।